भोले बाबा के प्यारे, हाम्रो मुलुकमा नयाँ सरकार आएपछि त दुवै छिमेकी देशले राम्रैसँग चिनेको देखिँदै आएको छ नि। राम्रोसँग चिन्दा चिन्दै दुवै देशले सजिलैसँग किनिदिने त होइन। शङ्कै शङ्कामा श्रीलङ्काको जस्तै हालत त भइदिने होइन। भविष्यको विज्ञान ज्योतिष बाहेक कसले अठोट गर्ने अधिकार पाएको छ त? अहिलेसम्म त यो विश्वभरि सबैतिर दुर्दशै दुर्दशा मात्र फैलिरहेको छ त। यस्तो घोर चपेटामा मानव सभ्यता, मानव संस्कृति, मानव सम्पदा र मानव विधाहरू नराम्रोसँग पो ओइलिरहेको छ त। भरि विश्वमा महाशक्ति राष्ट्र बनाउँदाहरूले के गर्न सक्यो त? आफ्नो मात्र निपट स्वार्थ पूरा गर्न लागेर विश्वको मामलामा वात्त परेर भद्रो हेर्नेदेखि बाहेक खास उल्लेखनीय योगदान के नै गर्न सक्यो त? यिनका लाचारी र पापाचारीसँगको कालो साँठगाँठ भरि विश्वका सामने प्रष्टै खुला छ नि त। यदि सबैमा गतिलो चेतना भया, नत्र बर्बादीमा गया, यिनका जिन्दगी बर्बादीमा गया। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो मुलुकको हित, उन्नति, प्रगति र समुन्नतिको लागि सदा दत्तचित्त रहनुहोस्। सचेतना, सक्रियता, सङ्गठनिक सद्भाव र सत्प्रयासको लागि सधैँ चेष्टारत रहनुहोस्। धन्यवाद।